ब्लड ग्रुप कुन हो?
ए पोजिटिभ।
तपाईँको?
AB positive.
ए ल ठिक छ।
हाँसी खुसी रक्तदान हो जीवनदान भन्ने कुरा बुझी भेला भयो आज हामी सबै हाँसी खुसी। स्वस्थ व्यक्ति जो कोहीले रगत दिन सक्छ, आफ्नो सानो सहयोगले कयौँ जीवन बाँच्छ, आफ्नो सानो सहयोगले कयौँ जीवन बाँच्छ। रक्तदान, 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 रक्तदान।
अङ्कल कतिचोटि हो यो तपाईँको ब्लड डोनेसन? फर्स्ट टाइम अहिले? ए ल, राम्रो कामको सुरुवात गर्नुभयो ल।
शरीर बन्छ ठिक्क, शरीर बन्छ ठिक्क। मोटो दुब्लो व्यक्तिले नि नमान्नु है दिक्क, पटक पटक रक्तदानले शरीर बन्छ ठिक्क। जनचेतना फैलाऊ अब गाउँ सहरभरि, रगतको अभावमा कोही नजाउँ मरी, रगतको अभावमा कोही नजाउँ मरी। रक्तदान, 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 रक्तदान। जातपात वर्ग लिङ्ग भन्दैन रगतले, भन्दैन रगतले, मान्छे मान्छे एउटै नै हो भन्छ है जगतले, भन्छ है जगतले। जातपात वर्ग लिङ्ग भन्दैन रगतले, मान्छे मान्छे एउटै नै हो भन्छ है जगतले। भिन्न भिन्न ठाउँ संस्कार रगत सबको रातो, रक्तदानले पुरा गर्छ रगतको खाँचो, रक्तदानले पुरा गर्छ रगतको खाँचो। रक्तदान हो जीवनदान भन्ने कुरा बुझी भेला भयो आज हामी सबै हाँसी खुसी। स्वस्थ व्यक्ति जो कोहीले रगत दिन सक्छ, आफ्नो सानो सहयोगले कयौँ जीवन बाँच्छ, आफ्नो सानो सहयोगले कयौँ जीवन बाँच्छ। रक्तदान, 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 रक्तदान।
म लायन बालकृष्ण बुर्लाकोटी, लायन्सको पूर्व गभर्नर, पूर्व काउन्सिल चेयरपर्सन, अहिले चाहिँ म हाम्रो लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनको चाहिँ एरिया लिडर। र आज चाहिँ हाम्रा चारवटा क्लब र चलचित्रकर्मी साथीहरू, हाम्रा केही चलचित्रकर्मी कलाकार साथीहरू पनि लायन्समा पनि हुनुहुन्छ। हामी एउटा जोइन्ट रूपमा चाहिँ अहिले कोभिडको महामारीमा विश्व मात्र होइन, अब नेपाल पनि एकदमै यो महामारीमा फँसेको छ। यो अवस्थामा चाहिँ एकदमै यो रक्त सञ्चार केन्द्रमा चाहिँ रगतको ठुलो अभाव छ। यो अभावलाई परिपूर्ति गर्नको लागि हाम्रा लायन्सका साथीहरू, हाम्रा चलचित्रकर्मी साथीहरूले चाहिँ आज यो विशेष यो महत्त्वको साथ यो रक्तदान कार्यक्रमलाई आयोजना गर्नुभएको छ। मलाई लाग्छ अहिले अलरेडी 50जनाले यो डोनेसन गरिसक्नुभएको छ। मैले भर्खर कुरा गरेको थिएँ हाम्रो आयोजक साथीहरूसँग, आज हाम्रो 100वटा, 200वटा, 200 पिन ब्लड सञ्चालन कलेक्सन लक्ष्य राखेको छ भन्नुभएको छ। आज धेरै ठाउँमा हाम्रो लायन्स क्लबहरूले चाहिँ यो कार्यक्रम आयोजना गर्नुभएको छ। मान्छेहरू अहिले घर बाहिर निस्कन चाहिँ एकदमै डराइरहेको अवस्थामा चाहिँ लायन्सहरूले चाहिँ यो समाजलाई हामी समाजसेवी, जहाँ आवश्यकता छ त्यहाँ लायन्स भन्ने यो हाम्रो मूल मन्त्र, विसर्गको मूल मन्त्रलाई चाहिँ आत्मसात गरी यो अवस्थामा चाहिँ हामी लायन्स भएर चाहिँ एउटा महत्त्वपूर्ण रक्तदान भनेको सबभन्दा ठुलो महान धार्मिक कार्य भन्छु म। र अर्को हिसाबमा चाहिँ हाम्रो लायन्सले नै एउटा चाहिँ हाम्रो आफ्नो छुट्टै रक्त सञ्चार केन्द्रको भवन निर्माण गरिसकेका छौँ। झन्डै 1700 लायन्सहरूले चाहिँ हामी 25,000 संस्थापक सदस्य एउटा कन्ट्रिब्युसन गरेर चाहिँ हामीले दुई तला ठुलो चाहिँ भवन निर्माण गरिसकेका छौँ। निकट भविष्यमा नै हाम्रो आफ्नै ब्लड ब्याङ्क चाहिँ सञ्चालन हुँदैछ र हामीले विगत धेरै वर्षदेखि चाहिँ लायन्सहरूले चाहिँ देशमा चाहिँ विभिन्न ठाउँमा झन्डै मोर देन 30% चाहिँ ब्लड चाहिँ लायन्सहरूले नै यो कलेक्सन गरेर चाहिँ हामीले विभिन्न हस्पिटलहरूलाई र ब्लड यो रक्त सञ्चार केन्द्रलाई चाहिँ हामीले चाहिँ प्रदान गर्दै आइरहेका छौँ। र म स्पेसली हाम्रो चलचित्र कर्मी साथीहरू र लायन्स साथीहरू जसले संयुक्त रूपमा चाहिँ कार्यक्रम आयोजना गर्नुभएको छ, म दुवै साथीहरूलाई विशेष विशेष सम्मान व्यक्त गर्छु। धन्यवाद। पहिलो कुरा चाहिँ हामी आफै स्वस्थ हुनुपर्छ होइन, एक्सर्साइज गर्नुहोस् भनेर एउटा चाहिँ डेली खानापिनामा ध्यान दिनुहोस् र छिटै यहाँले चाहिँ आफ्नो हेल्थलाई मेन्टेन गर्नुभयो भने निकट भविष्यमा यहाँ फेरि एउटा चाहिँ स्वस्थ र चाहिँ ब्लड डोनेसन गर्न सक्ने बन्नुहुनेछ। र सबभन्दा इम्पोर्टेन्ट भनेकै आफ्नो हेल्थ हो र हेल्दी बन्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। Thank you.
नमस्कार, म लायन मनिष रत्न बज्राचार्य, अहिले डिस्ट्रिक्टको चिफ एडभाइजर र अहिले जुन चारवटा क्लब र फिल्म आर्टिस्ट एसोसिएसन र फिल्म सोसाइटीको चाहिँ संयुक्त रूपमा जुन रक्तदान कार्यक्रम भइरहेको छ, यो कोभिड-19को यो जस्तो पेन्डेमिक अवस्थामा नि यति उत्साह र उमङ्गका साथ यो रक्तदान भइरहेको छ, त्यसको लागि म धेरै बधाई पनि दिन चाहन्छु। र अहिले रगतको चाहिँ चरम अभाव पनि भएको छ, त्यसको साथसाथै चाहिँ यो चाहिँ रगत नपाएर दिनदिनै हामी लायन्सलाई पनि धेरै फोनहरू आइरहेको अवस्थामा पनि यो जुन रक्तदान कार्यक्रम भएको छ, जुन चाहिँ ह्युज सङ्ख्यामा चाहिँ रक्तदाताहरू आएर रक्तदान गरिराख्नु भएको छ। 50+ भइसकेको छ, 200सम्म जाने टार्गेट छ, अझ पनि लाइन क्यु नै छ। त्यसको लागि म सर्वप्रथम बधाई दिन चाहन्छु। यस्तो अभावको समयमा यो र पेन्डेमिक समयमा एउटा म्यासेज पनि यो कलाकारहरू लायन्सहरू मिलेर दिएको छ, जसले गर्दाखेरि अरू घरमा बसेर रक्तदान गर्न चाहने इच्छुकहरूलाई पनि बाहिर आएर रक्तदान गर्नु चाहिँ प्रेरित चाहिँ बनाइरहेको जस्तो लाग्छ। यसको लागि पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु।
नमस्कार, म टङ्कनाथ पौडेल, म लायन्स क्लब अफ काठमाडौँ चन्द्रगिरीको पास्ट प्रेसिडेन्ट, अहिले डिस्ट्रिक्ट 325 B1 को रिजन चेयरपर्सन र कलाकार सङ्घको म सदस्य र फिल्म सोसाइटीमा नि मैले काम गर्छु। म कलाकार क्षेत्रमा पनि धेरै अगाडिदेखि सिरियलमा म काम गर्दै आएको छु, दुई चारवटा फिल्ममा पनि म खेलेको छु। र हामीले अहिले यो ब्लड डोनेसन हामी Lions Club of Kathmandu Chandragiri, Lions Club of Kathmandu Victory, Lions अनि कलाकार सङ्घ र फिल्म सोसाइटी लगायतका संस्थाहरू मिलेर यो कोभिड-19ले जुन महामारी, विश्व महामारी ल्याएको छ, त्यसमा अब अधिकांश कुराहरू र रेड क्रसबाट, हस्पिटलबाट र ब्लड डोनेसनको कमी भइराखेको छ भन्ने कुराहरू आइराखेका हुँदा यसलाई हामीले न्यूनीकरण गर्नको लागि हामीले लायन्स क्लब बाट र अन्य क्लबहरूसहित सबै मिलाएर देशमा ब्लड डोनेसनको ब्लडको कम नहोस् भन्नको लागि हामीले ब्लड डोनेसन कार्यक्रम राखेका छौँ। र ब्लड डोनेसन कार्यक्रमले गर्दाखेरि हाम्रो देशमा ब्लडको रगतको कमी हुने मानिसलाई रगतको अभाव हुँदैन र ब्लडको लागि अहिले हाम्रो कोभिड-19 को कारणले गर्दाखेरि अलिकति कम भएको हामीले Lions Club of Kathmandu, Lions Club of यो इन्टरनेसनल 325 B1 ले किर्तिपुरमा ब्लड डोनेसनको ब्लड ब्याङ्कै गराएको छ र आगामी दिनमा हामीले ब्लडको कमी हुन दिँदैनौँ भन्ने कुरामा लायन्स क्लब डिस्ट्रिक्ट 325 B1 लागिरहेको छ। त्यसैको क्रममा हामीले आज ब्लड डोनेसनको कार्यक्रम गरेका छौँ र यहाँहरू सबै आएर ब्लड डोनेसन दिनुभएको छ। ब्लडको कमी हुन दिँदैनौँ भन्ने हाम्रो चाहना र इच्छा छ। धन्यवाद।
नमस्ते, म राजेश बिसुराल, कलाकार, निर्माता र समाजसेवी। Lions of Kathmandu Chandragiri, Lions Club of Kathmandu Sky, Lions Club of Kathmandu Mirmire र साथै Lions Club of Kathmandu Victory र नेपाल चलचित्र कलाकार सङ्घ र फिल्म सोसाइटी मिलेर रक्तदान जस्तो पुण्य काम गर्न गइरहेका छौँ। हाम्रो अहिलेको लक्ष्य भनेको 200 प्रिन्टभन्दा बढी कलेक्ट गरेर यो रक्तदान जीवनदानलाई चाहिँ मूल नाराको साथ चाहिँ सफल पार्ने भन्ने उद्देश्य हो। जहाँसम्म लाग्छ अहिलेको यो विषम परिस्थितिमा पनि हामी अहिले 1.5-2 घन्टा मात्रै भएको छ, यसमा पनि हामी 51 प्लस गरिसकेका छौँ र अझै पनि हामी यसलाई निरन्तरता दिने क्रम जारी छ। यहाँहरू सबैलाई म पुनः आइदिएर रक्तदान जस्तो पुण्य काममा सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु र यहाँहरूको जीवन र यहाँहरूको स्वास्थ्य राम्रो होस्, म यही कामना गरेर बिदा हुन्छु। नमस्ते।
नमस्ते, म Subhash Khadka, Lions Club of Kathmandu भिक्ट्रीको charter president हो। आज यो साउन महिनाको 17 गते यहाँ हामीले ब्लड डोनेसन कार्यक्रमहरू विभिन्न लायन्स क्लब अफ काठमाडौँका 4वटा क्लब र चलचित्र कलाकार सङ्घ र नेपाल फिल्म सोसाइटी लगायत 6वटा संस्था मिलेर आज बृहत एउटा रक्तदान कार्यक्रम यस स्काई पार्टी भेन्यूमा राखेका थियौँ। यसमा धेरै धेरै सहभागीहरू हुनुभयो। यहाँनिर जति आउनुभयो उहाँहरूले आफ्नो दिन सक्ने दिन मिल्ने जतिले ब्लड दिएर जानुभएको छ। उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु मेरो संस्था र व्यक्तिगत तर्फबाट। अब यस्ता लायन्सको प्रोग्राम, यस्तो ब्लड डोनेसन कार्यक्रम, वृक्षारोपण कार्यक्रम, सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू विभिन्न ठाउँमा गर्दै आइरहेको छ। यसरी गर्दै आइरहेकोमा यो एउटा ठाउँमा आज यो कार्यक्रम गरियो, भोलि पर्सि हामीले एउटा अर्को मास्क वितरणहरू कार्यक्रमहरू त्यस्तो किसिमका सामाजिक जनचेतनामूलक कार्यक्रमहरू राख्ने उद्देश्यका साथ हामी अगाडि बढ्दैछौँ। यसको हाम्रो संयोजक हुनुहुन्थ्यो हाम्रो लायन्स क्लब अफ काठमाडौँ भिक्ट्रीका अध्यक्ष शङ्करलाल श्रेष्ठ हुनुहुन्थ्यो र लगायत अरू अरू क्लबका अध्यक्षहरू पनि हुनुहुन्छ। र विशेष त सबैलाई धन्यवाद भन्न चाहन्छु। आज यस कार्यक्रममा आएर यसरी हाम्रो एउटा रक्तदान जीवनदान अमूल्य दान मध्ये पर्ने रक्तदान कार्यक्रममा सहभागी भएर भइदिनु भएको छ। सबैलाई मेरो तर्फबाट नमस्कार भन्दै बिदा हुन्छु।
नमस्ते, म Shankarlal Shrestha, Lions Club of Kathmandu भिक्ट्रीको president र हामीहरूले संयुक्त रूपमा आज ब्लड डोनेसन कार्यक्रम गरेका छौँ र यो कार्यक्रम भव्य साथ अगाडि बढेको छ। 46जना प्लस ब्लड डोनर आएर दिइसक्नु भएको छ र हाम्रो टार्गेट भनेको 100जना प्लस छ। तर यस्तो अहिले कोरोना यो कोभिड-19को अन्तरालमा पनि जति साथीहरू आएर ब्लड डोनेट गर्नुभएको छ, उत्साहपूर्वक छ, तर टार्गेट हाम्रो मिट गर्ने चाहिँ चाहना, इच्छा पुग्छ भन्ने चाहिँ चाहना चाहिँ छ। कार्यक्रम सफलतापूर्वक गर्नको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यति प्रचार प्रसार अस्ति पनि गर्नुभएको थियो, अहिले पनि धेरै छ, त्यसको लागि धेरै धन्यवाद।
नमस्ते, म lion Bhupraj Kafle, Lions Club of Kathmandu चन्द्रागिरीको अध्यक्ष। हामीले यही छन्दे च्यानल मार्फत अघिल्लो हप्ता चाहिँ एउटा सबैलाई आह्वान गरेका थियौँ, रक्तदान जीवनदानमा चाहिँ सबै सरिक भइदिनुहोस् भनेर। त्यसअनुसार चाहिँ हाम्रो Lions Club of Kathmandu Chandragiri, Victory अनि हाम्रो चाहिँ मिरमिरे र अर्को एक स्काई समेतको चाहिँ संयुक्त आयोजनामा र चलचित्र कलाकार सङ्घ, फिल्म सोसाइटी नेपालको संयुक्त आयोजनामा आज चाहिँ राम्रो रक्तदान कार्यक्रम भइरहेछ। उत्साहप्रद रूपमा चाहिँ अहिले हाम्रो चाहिँ 50औँ सङ्ख्यामा चाहिँ मान्छेहरू आएर रक्तदान गरिसक्नु भएको छ। यो कोभिडको बेलामा चाहिँ यतिको सङ्ख्यामा आएर यो चाहिँ अहिले निडी पिपुलहरूलाई चाहिँ जुन रगत चाहिएछ त्यो चाहिँ दिँदाखेरि हामीलाई एकदम खुसी लागिरहेछ। हामी Lions Club of Kathmandu Chandragiri चाहिँ यो लायन्सले चाहिँ नेपालमा आफ्नै ब्लड ब्याङ्क स्थापना गर्न लागेकोमा चाहिँ हाम्रो चाहिँ ठुलो कन्ट्रिब्युसन छ। हाम्रो क्लबले चाहिँ दसौँजना सङ्ख्यामा चाहिँ त्यसमा चाहिँ संस्थापक सदस्य पनि छौँ हामी। त्यसले गर्दाखेरि हामी चाहिँ यो विगत चाहिँ हाम्रो स्थापना कालदेखि नै वर्षैपछि दुई तिनवटा दुई तिनवटा चाहिँ ब्लड डोनेसनका कार्यक्रमहरू गर्दै आएछौँ र यो वर्ष चाहिँ यो विशेष चाहिँ महामारीको अवस्थामा पनि सामाजिक दूरी कायम गरेर अहिले चाहिँ हाम्रो चाहिँ ब्लड डोनेसन कार्यक्रम चलिरहेछ। यो कार्यक्रमलाई चाहिँ सफल पार्नमा छन्दे च्यानलको पनि विशेष चाहिँ नि भूमिका रहेकोले म छन्दे च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन्छु। रक्तदान गर्ने दाताहरूलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, म Binod Karki, Lions Club Kathmandu स्काईको अध्यक्ष। आज भएको यो ब्लड डोनेसन कार्यक्रममा यहाँहरू सहभागी भई पूर्ण रूपमा सफलता गराइदिनु भयो, त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब आगामी दिनहरूमा नि यस्तै गरी यो कोभिड-19को कारणले ब्लड एकदमै सर्टेज छ, त्यही भएर आगामी कार्यक्रम पनि अब नेक्स्ट मन्थ अथवा नेक्स्ट स्याटरडे हामीले यस्तै कार्यक्रम राखिरहेछौँ। यो यहाँहरूलाई पछि थाहा हुन्छ, खबर गर्छौँ। हस्, धन्यवाद।
नमस्कार, म Sherbahadur Pathak, Lions Club of मिरमिरेको president, हालको प्रेसिडेन्ट। 2020-21लाई सफलता पार्नलाई सम्पूर्ण स्काई, मिरमिरे, भिक्ट्री, चन्द्रागिरी चारवटा क्लब भएर ब्लड डोनेसन कार्यक्रम गरिएको छ। यो चाहिँ निरन्तरता गरिरहेको कार्यक्रम हो र निरन्तर नै गरिरहनेछ। आजको कार्यक्रम चाहिँ सफलतापूर्वक हुन गइरहेको छ। सबै मित्रहरू साथीहरूले सहयोग गरिरहनु भएको छ। ब्लड डोनेसन चाहिँ राम्रो कार्यक्रम पनि हो र सबैले आफ्नो इच्छाले ब्लड डोनेसन गरिरहेछ। त्यसको लागि सबै मित्रहरूलाई धन्यवाद।